1 गते बाबा विश्वकर्माको पूजा गर्ने दिन। बाबा विश्वकर्माको पूजा कसरी गर्ने, अत्यन्तै सरल तरिका र बाबा विश्वकर्माको पूजाको लागि चाहिने सामग्रीहरू के के हुन्, यो विषयमा मैले तपाईलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परे भिडियोलाई धेरै सेयर अनि लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईहरू सतमार्गदर्शन, अध्यात्म ज्योतिष तथा एकलव्य आचार्य टिकटक फेसबुक आइडीबाट हामीलाई हेरिरहनु भएको छ। नयाँ हुनुहुन्छ भने यस्तै भिडियो हेर्नको निमित्त फलो सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। असोज 1 गते विश्वकर्मा दिवस, बाबा विश्वकर्माको पूजा गर्ने दिन। हामीहरूले यस दिनमा अब के गर्ने, कसरी गर्ने त? जस्तै हामीहरूले सामान्यभन्दा सामान्य, अब यो चाहिँ प्रचलन चाहिँ ठुल्ठुला मेसिन उद्योगहरू भएका मान्छेले मात्रै गर्ने गरेको पनि पाइन्छ, तर त्यस्तो होइन। हामी सबैले चाहिँ बाबा विश्वकर्माको पूजा गर्नुपर्दछ। यस दिनमा बाबा विश्वकर्माको पूजा गर्नाले वर्षभरिसम्म हुने हानि नोक्सानी कष्टबाट बच्न सकिन्छ, दुर्घटनाबाट बच्न सकिन्छ भनेर चाहिँ बताइएको हुन्छ। त्यसैले बाबा विश्वकर्माको पूजा गर्नुपर्दछ। बाबा विश्वकर्माको पूजाका निमित्त तपाईँ हाम्रा लागि नरिवल एउटा चाहिन्छ। त्यस्तै गरेर तपाईँ हाम्रो लागि गणेश अब को फोटा अथवा मूर्ति अथवा गणेशको फोटा पहिलादेखि छ भने भइहाल्यो। त्यस्तै गरेर रातो कपडा, सेतो कपडा, पहेँलो कपडा चाहिन्छ, थोरै थोरै आधा आधा मिटर। त्यस्तै गरेर एउटा कलश, एउटा दियो चाहिन्छ। अनि गएर मौली धागो रक्षाबन्धन चाहिन्छ, जनै सुपारी चाहिन्छ, फलफुलहरू चाहिन्छ। त्यस्तै गरेर बाबा विश्वकर्माको पूजाका निमित्त तपाईसँग थालीहरू चाहिन्छ। पञ्चामृत तपाईले तयार गर्नुपर्ने हुन्छ, अर्घ तयार गर्नुपर्ने हुन्छ। बाबा विश्वकर्माको पूजाका निमित्त तपाईले चाहिँ केही दान गर्नका निमित्त कसैलाई अन्न वस्त्रहरू ल्याउन सक्नुहुन्छ। यसरी चाहिँ यी चिजबिजहरू भइसके पछाडि तपाईँ बाबा विश्वकर्माको पूजाका निमित्त योग्य हुनुहुन्छ। अत्यन्तै सरल तरिकाले। अब गुरु आए त तपाईँको घरमा गुरुले आफैले गरिदिइहाल्नुहुन्छ, त गुरु नआएको खण्डमा तपाईँले हाम्रो भिडियो हेरेर आफैले गर्न सक्ने विधि हामी बताउँदैछौँ, अथवा गुरु आए पनि तपाईँलाई सहज होस् भन्नका निमित्त हामीले बताउँदैछौँ। बाबा विश्वकर्माको पूजा गर्नका निमित्त हामीले बिहानै गर्नुपर्दछ। बिहानै यो दिनभरि नै शुभ समय हो, त्यसैले निश्चित समयलाई मात्रै नहेरेर हामीले कुनै पनि समयमा पूजा गर्न सक्दछौँ। त्यसमा पनि बिहानैको समयमा गरेको एकदम राम्रो हुन्छ। अब बिहान उठेर सबैले स्नान गर्नुपर्दछ। तपाईँको काम अफिस अथवा घर जहाँ हो सबैले स्नान गर्ने। स्नान गरिसकेपछि एउटा स्थानलाई गाईको गोबर मिसाएर अथवा गङ्गाजलले चाहिँ मिसाएर लिप्ने अथवा त्यसमा गङ्गाजल छर्किएर त्यसलाई शुद्ध गराउने। शुद्ध गराइसकेपछि त्यो ठाउँमा हामीले एउटा रातो अथवा पहेँलो कपडा बिछाउने, त्यसमा जानेमा चामलको अथवा चाहिँ पिठोको तपाईँले स्वस्तिक चिन्ह अथवा चाहिँ केही अष्टदलहरू जुन चाहिँ कमलको पात जस्तो, कमलको फुल जस्तो हामीले बनाउँछौँ, त्यस्तो किसिमका केही चिन्हहरू तल भुइँमा त्यो कपडामाथि गराउन सक्नुहुन्छ अथवा त्यो भुइँमा गराउन सक्नुहुन्छ। तपाईँले आफ्नो हातको दाहिने हातपट्टि एउटा टपरीमाथि चामल राखेर दियोको स्थापना गर्नुहोस् र देब्रे हातपट्टि चाहिँ एउटा टपरीमा धान र अर्को टपरीमा चामल राखेर धान चामलमाथि एउटा कलशको स्थापना गर्नुहोस्। त्यसमा आबर पिपल के के का पात पाइन्छन् ती पातहरू राख्नुहोस् अनि दियो र कलशको बिचमा एउटा टपरीमा गणेशको स्थापना गर्नुहोस्। गणेशको मूर्ति अथवा फोटो छ भने गणेशको मूर्ति अथवा फोटोलाई नै त्यहाँनिर राख्न सक्नुहुन्छ, नभए चाहिँ एउटा काँचो नरिवल राख्न सक्नुहुन्छ, त्यो पनि नभए एउटा जनै र सुपारी राखेर गणेश मान्न सक्नुहुन्छ। दियो कलश गणेश भयो होइन। दियो कलश गणेशको अगाडिपट्टि चाहिँ तपाईँले एउटा चामलको टपरीमाथि एउटा कलश, कलशमाथि थाली, थालीमाथि बाबा विश्वकर्माको मूर्ति फोटा के छ त्यो राख्न सक्नुहुन्छ, अथवा चामलमाथि बाबा विश्वकर्माको फोटा छ भने फोटा राख्न सक्नुहुन्छ। यसरी तपाईँले स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि सबैभन्दा पहिला तपाईँले ठाउँ शुद्धिको निमित्त गङ्गाजल छर्दिनुहोस्। गङ्गाजल छर्दिसकेपछि तपाईँले बत्ती बाल्नुहोस्। बत्ती बालेर बत्तीको पूजा गर्नुहोस्, चन्दन जस्ता फुलहरू चढाउनुहोस्। अनि त्यसपछि गएर चाहिँ एउटा भाँडोमा, एउटा चाहिँ काँसको भाँडो अथवा तामाको भाँडो अथवा जे छ स्टिलको भाँडो अथवा दुना जे छ त्यसमा चाहिँ चन्दन, अक्षता, फुल अनि गएर चाहिँ जौ, तिल, कुश, पानी राखेर त्यो चाहिँ अलि धेरै पानी राखेर त्यसलाई जल बनाउनुहोस्। त्यो जल चाहिँ जताततै छर्दिनुहोस्। अनि त्यसपछि तपाईँले हातमा जल लिएर आफ्नो नाम गोत्र सम्झिँदै आज असोज 1 गते मैले बाबा विश्वकर्माको पूजा गर्दछु, मलाई कुनै पनि मेसिन औजार अथवा कुनै पनि सवारी साधनले मलाई चाहिँ दुःख नदिउन्, मैले गरेको कारोबारहरू राम्रोसँग होस् भनेर चाहिँ बाबा विश्वकर्माका अगाडि बत्तीका अगाडि चाहिँ त्यो जल छोडिदिनुहोस्। त्यसपछि तपाईँले गणेशको पूजा गर्नुहोस्। गणेशलाई दुबोहरू अर्पण गरिदिनुहोस्। गणेशलाई रातो कपडा छ भने रातो कपडा अर्पण गरिदिनुहोस्। अनि त्यसपछि गणेशको पूजा गरिसकेपछि तपाईँले कलशको पूजा गर्नुहोस्। कलशमा तपाईँले सेतो कपडा अथवा पहेँलो कपडा अर्पण गर्न सक्नुहुन्छ। कलशमा टीकाहरू लगाइदिनुहोस्। कलशमा 33 कोटी देवदेवताको आह्वान गरेर कलशको पूजा गर्नुहोस्। यसरी दियो, गणेश र कलशको पूजा गरिसकेपछि तपाईले शङ्ख र घन्टी छन् भने शङ्ख घन्टीको पूजा गर्नुहोस्। शङ्ख घन्टीको पूजा गरिसकेपछि एकचोटि धूपबत्ती नैवेद्य लगाउनुहोस् अनि त्यसपछि गएर बाबा विश्वकर्माको पूजा गर्नुहोस्। बाबा विश्वकर्माको मूर्ति छ भने पञ्चामृतले स्नान गराउनु पर्ने हुन्छ भने मूर्ति होइन र फोटा हो भने चाहिँ हामीले चाहिँ थोरै तलपट्टि यति पञ्चामृत चढाइदिए हुन्छ। त्यसको लागि सबैभन्दा पहिला बाबा विश्वकर्माको अगाडि केही फुलहरू लिएर हे बाबा विश्वकर्मा तपाईँ आइदिनुहोस्, तपाईँको पूजा गर्दछु, मेरो अरिष्टतालाई नाश गरिदिनुहोस्, मेरो व्यापार व्यवसायलाई बढाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुहोस्, बोलाउनुहोस् अनि आएको भाव गरेर कुशका टुक्रा आसन भनेर राखिदिनुहोस्। उहाँ आएको भाव गरेर थोरै पाउ धुने जल भनेर त्यही ज्योतिल कुश भएको जल चढाइदिनुहोस् अनि गएर अर्घ चढाउनुहोस् थोरै। अनि त्यसपछि पञ्चामृत 5 पटकसम्म अर्पण गरिदिनुहोस्। अनि त्यसपछि बाबा विश्वकर्मालाई वस्त्र, तपाईँले सेतो अथवा पहेँलो वस्त्र बाबा विश्वकर्मालाई चढाउन सक्नुहुन्छ। उपवस्त्रको रूपमा अर्को वस्त्र चढाउन सक्नुहुन्छ। जनै सुपारी अर्पण गरिदिनुहोस्। बाबा विश्वकर्मालाई एउटा नरिवल अर्पण गरिदिनुहोस् हैन। अनि त्यसपछि गएर त्यो नरिवलमा चाहिँ चन्दनहरूले चाहिँ पूजा गर्नुहोस्। यो नरिवलले चाहिँ यो अर्पण गरेर चाहिँ मलाई चाहिँ पूर्ण फल प्राप्ति होस् भनेर चाहिँ नरिवल अर्पण गरिदिनुहोस्। लड्डुहरू जे जे ल्याएको छ अर्पण गरिदिनुहोस्। अनि त्यही समयमा बाबा विश्वकर्माको पूजा गर्दै गर्दाखेरि तपाईँको घरमा भएका खाता पाताको चाहिँ नयाँ खाता आरम्भ गर्न पनि सकिन्छ। यस दिन खाता पातामा स्वस्तिक लेख्नुहोस्, ओम लेख्नुहोस्, खाता पाताको चाहिँ पूजा गर्नुहोस्। घरमा भएका सवारी साधनहरूको पूजा गर्नुहोस्, घरमा भएका मेसिन औजारहरूको पूजा गर्नुहोस्। सबैको पूजा गरिसकेपछि बाबा विश्वकर्माको अगाडि आएर बाबा विश्वकर्माको धूप बत्ती नैवेद्य आरती गर्नुहोस्। आरती गरिसकेपछि बाबा विश्वकर्माको प्रार्थना गर्नुहोस्, हे बाबा विश्वकर्मा म केही पनि जान्दिनँ, मैले जस्तो जानु त्यस्तै पूजा गरेँ, तपाईँ मलाई फल प्रदान गर्नुहोस्, सुख शान्ति समृद्धि र व्यापारमा बढोत्तरी चाहिँ दिनुहोस्। बाबा विश्वकर्मा कुनै पनि किसिमको अनहोनी घटनाहरू चाहिँ केही पनि नहोस् हे बाबा विश्वकर्मा भनेर प्रार्थना गर्नुहोस्। यसरी प्रार्थना गरिसके पछाडि तपाईँले अनि बाबा विश्वकर्माको चाहिँ पूजालाई सम्पन्न गर्नका निमित्त तपाईँले एउटा पूर्ण पात्र अलिकति चाहिँ चामल, त्यो चामलमा चाहिँ एउटा नरिवल पैसा राखेर चाहिँ यो मैले गरेको बाबा विश्वकर्माको पूजा पूर्ण होस् है भनेर थोरै जल लिएर त्यो पूर्ण पात्रमा छोडिदिनुहोस् र पछि एकजना ब्राह्मणलाई तपाईँले चाहिँ त्यो चाहिँ अर्पण गर्नुहोला। र अब यति पूजा सकिएपछि तपाईँले चाहिँ अब आफूले बाबा विश्वकर्माको प्रसादको रूपमा आफूभन्दा अग्रज त्यहाँ कोही छ भने उहाँको हातबाट टीका लगाउनुहोस्, होइन भने आफैले टीका लगाउनुहोस्, प्रसाद लिनुहोस्। आफूले लिइसकेपछि अरू घर परिवारका सदस्य अथवा त्यहाँ अफिस उद्योगमा भएका अरू व्यक्तिहरूलाई पनि टीका प्रसादीहरू दिनुहोस्। यसरी तपाईँले बाबा विश्वकर्माको पूजालाई सम्पन्न गर्न सक्नुहुन्छ, त्यो पनि अत्यन्तै सरल तरिकाले। यति गरिसकेपछि तपाईँको बाबा विश्वकर्माको पूजा सम्पन्न हुन्छ। यस दिनमा तपाईँले आफ्ना जस्तै तपाईँको उद्योग कल कारखाना मेसिन औजार ठुलै काम छ भने जस्तै तपाईँले ड्राइभरहरू राख्नुभएको छ भने आफ्नो ड्राइभरलाई केवल मिठाई खुवाउने मात्र होइन, चाहिँ तपाईँले वस्त्रहरू दान गर्नुहोस्, केही उहाँलाई चाहिँ केही चिजहरू दान गर्नुहोस्, त्यसले पनि एकदम राम्रो हुन्छ। र अब नरिवल फुटाल्ने पनि परम्परा छ होइन। अघि जुन हामीले बाबा विश्वकर्माको अगाडि एउटा नरिवल राखेका छौँ, अघि मैले त्यो भन्न छुटाएँ, त्यो नरिवल चाहिँ तपाईँले त्यो बाबा विश्वकर्माको पूजा सक्नुभन्दा आरती गर्नुभन्दा पहिला त्यो नरिवललाई फोरेर बाबा विश्वकर्मालाई अथवा भएका मेसिन औजारलाई सवारी साधनमा लगेर त्यसको नरिवलको जल चाहिँ थोरै अर्पण गरिदिनु होला र त्यो त्यसका टुक्रा टुक्रा पारेर एउटा बाबा विश्वकर्मालाई छोडिदिएर मेसिन औजारमा छोडिदिएर अरू चाहिँ प्रसादको रूपमा त्यही नरिवलको प्रसाद पनि तपाईँले चाहिँ खान सक्नुहुन्छ। यो पनि मैले अहिले जानकारी गराएँ। यो अत्यन्तै सरल तरिकाले बताइएको बाबा विश्वकर्माको पूजा गर्ने विधि हो। अब विस्तृत रूपमा विधिपूर्वक गर्नका लागि त गुरुजी आइहाल्नुहुन्छ होइन। त यसरी चाहिँ बाबा विश्वकर्माको पूजा गरेर तपाईँले लाभ लिन सक्नुहुन्छ। केही कुरा नबुझेर मसँग परामर्श लिन चाहेमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। 98 21 50 21 08 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।